युवकलाई नै
नयाँ पार्टीले गर्दाखेरि देश आउँछ कि सबैलाई दिँदा दिँदा अगाइयो।
तर अब हामीले अब अरू पार्टीले हामी अगाउँदै आएका छौँ, हामीलाई चाहिँ यस्तै ठिक छ। अहिले हामीलाई चाहिँ अब हाम्रो जस्तो मन सबैको हुँदैन।
नबोल्नेले देश बिगारो, बोलेर देश बनाउँछ भने बोल्नु न, के फरक पर्यो र, होइन र?
समस्या समाधान नगरी देशमा उन्नति हुँदैन। मेरो बुझाइ त्यो हो ल, होइन?
पोहोर सालदेखि नै तपाईँ यो अघिल्लो चुनावदेखि नै तपाईँको आशा बाध्य पुऱ्याउनुहुन्छ कि यहाँसम्म बा जित्नु हुँदैछ कि भन्ने अरू के म हुन्छ हुन्छ भनिदिन्छु, के भन्छु तपाईँहरूले जस्तो कुरा राख गर्दै दुःख दुःख बताउँदै बताउँदै हुन्छ हवस् हजुर हवस्, नेपाली काङ्ग्रेस हिजो आउनुभयो, हवस् हजुर हवस् हवस् नमस्ते गरी पठाएँ।
हाम्रो सान हाम्रो जान के ए।
अब यो चिउरा घट्दैन पनि त, राम्रो हुन्छ चिउरा। चिउरा खाने पानी खाने। हजुर। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? छक्कै पर्नु होला नि, कहाँबाट आयो यिनीहरू, काम न काज गुटुङ टुङ कुद्दै न सघाउँछ भन्दै हुनुहुन्छ होला नि। तपाईँहरूलाई नै सघाउनुलाई है चुनाव चिन्हमा आएको हेर्नु त यस्तो छ, यसपालि भोट हाल्नुहोस् ल, नत्र दुःख पाइन्छ जिन्दगीमा है। अहिलेसम्म दुःखै मात्र पाइरहेको छौँ हामीले। ल हर्क साम्पाङ भन्ने नाम सुन्नु भएको छ? छैन, सुनेको छ? छैन। सुनेको छ हर्क साम्पाङ भन्ने नाम? मै हो। ल यो कता गयो यसमा है, सबैलाई भन्नु ल तपाईँले। हुन्छ बहिनी? हुन्छ, चुनाव चिन्ह माटो ल। हुन्छ।
मै हो।
मै हो त हजुर। ल चुनाव चिन्ह माटो नमस्ते गरिराखेको छ, पछिसम्म राख्नु ल यो फोटो।
अनुहार त राम्रो रहन्छ त, बुढो भएको रहेछ त।
अनि तपाईँको पहिला ह्यान्डसम थिएँ, अनि यहाँ यो के अरे म त बुढो नि।
कति सालको? हत्तेरी बुढो।
यता हेर्नु न।
यस्तो बुढोलाई दिएर खोइ।
यता सुन्नु न, यहाँ ल।
ए अजुलीमा लिएर बिचरा
बुढो छु, 3टा किडनी लगाएको छु यहाँ। हो त। सिङ्गापुरमा जान्छु।
अनि अजुलीमा यत्रो पृथ्वी बोक्ने अनि बरा जतिकै हुनुहुँदो रहेछ, बराले ओठामाथि कसरी बोकेको?
ए। ल यहाँ है, नत्र फेरि देश रहँदैन नि पछि फेरि।
ल ल ल, ठिक छ।
पछि फेरि पछि फेरि अर्को
जसरी देश
हामी माटो नभए कहाँ उभिने, के खाने?
अर्को ठाउँ हुन्छ है। दाजु यहाँ है, यता हेरौँ त।
ल ल ल ठिक छ। हेरिसकेँ, पाइसकेँ नि त।
ल।
पाइसकेँ
एकदम यसपालि चाहिँ है।
कहीँ गएको?
अब लो आन्टी नमस्ते।
आन्टीले चिनै छैन।
चिन्नै भएको छैन नि मलाई। अङ्कल पक्कै दिनुपर्छ है।
त्यो भइहाल्छ नि।
अब बुढी भयो, हात यसो यसो गरेर तल्लो छौ माथिल्लो छौ गरेर
ए, त्यतिखेर चाहिँ कन्फिडेन्स भएरै जानु पर्यो तपाईँ, कन्फिडेन्स हुने।
प्रधानमन्त्री हुने।
खाना चाहिँ खाएर जानुहोस्, अरू चाहिँ नखाइकन।
यसपालि प्रधानमन्त्री चलाउने नै यिनी हुन्।
दिनुपर्छ, हामीले भोट दिनुपर्छ नि त पहिला।
अनुहार चाहिँ बुढो बुढो प्याते प्याते परेको रहेछ नि।
अब एउटाले मात्रै सबैतिर दिनु।
अनुहारले अनि काम गर्ने हो त। अनुहार राम्रो कि काम प्यारो?
अरू देशमा नि आउनु, अरूको गाउँमा पनि आउनु पर्यो।
अनि काम प्यारो होइन।
के लाग्छ तपाईँलाई, उहाँले जित्छ?
जित्नु
के हुन्छ भने अब एउटा मात्रै भए पो कन्फर्म हुन्छ, त्यो भन्नै सक्दैन। सबै दल छिप्पिए छिप्पिएका छन्, अलि पैसा भएका पनि छन्, हुँदैन, त्यस्तै हो नि। तर जित्नु चाहिँ जित्नै पर्ने हो।
किन जित्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यतिकोले त जित्नै पर्ने।
जित्नै पर्ने हो। अब यसमा देश बनिन्छ भन्ने युवकहरूको हो नि त। युवकहरू अगाडि तात्नु पऱ्यो, युवकहरूकै हातमा छ सबै।
होइन, युवक उनी मात्रै रहेछन्, यो ल्याउँछन् होला हौ, ल्याउन त मलाई शङ्कै लाग्यो।
शङ्कै लाग्यो तपाईँलाई?
एकदम शङ्का लाग्यो मलाई, जित्छ जित्छ, फरक छैन।
त्यो खास गरेर हामीसँग त्यति निश्चित पुरा आएको थिएन होइन। अब अहिले एक दुईवटा नेता आउँदाखेरि
हामी चाहिँ यो उहिलेको यो
नयाँ पार्टीमै चाहिँ हामी हुँदाखेरि चाहिँ अलिकति हुन्छ कि भन्ने छ क्या।
हामी चाहिँ युवकलाई नै
नयाँ पार्टीले गर्दाखेरि देश आउँछ कि सबैलाई दिँदा दिँदा अगाइयो।
तर अब हामीले भनेको अब अरू पार्टीले हामी अगाउँदै आएका छौँ, हामीलाई चाहिँ यस्तै ठिक छ। अहिले हामीलाई चाहिँ अब हाम्रो जस्तो मन सबैको हुँदैन होइन।
जस्तो किन अरूलाई चाहिँ किन अगाउनु भयो त?
अरूले खै केही गर्न सके त? यो बाटो बनेको छैन अहिलेसम्म। यो खरे आउँछ पछि हामीलाई डुबाउनलाई
यो उसमा नालीमा,
यो नालीमा। अनि त्यहाँबाट हामीलाई केही कुराको सुविधा छैन। अहिले हामीले पहिला 35 रुपियाँ पोका तेल किन्थ्यौँ, अहिले हामीले चाहिँ 130 रुपियाँ लाउनु परेको छ होइन। अनि हामी अहिले यो भन ढाँटो, ऊ भन ढाँटो, यसो गर्छौँ भन। अनि त्यहाँबाट के गर्छन्, हामी चाहिँ घर दैलोमा आउनु त आउँछन्, तर उनीहरू घुम्ने चेयरमा बसेपछि हामीलाई हेर्नेवाला छैन। अहिले नमस्कार गर्छन्। तेरीमा म कुच्याइदिनु जस्तो लाग्थ्यो त, म त उतो आएको थियो। हुँदैन तिम्रो काम अहिले जाउ गर भनिदिन्छन् हामी, चिन्दैन।
चिन्दैनन् नि, घर कहाँ हो भन्ने
अनि मन दुःख हुन्छ नि त्यस्तो भएपछि होइन भने त। अनि त्यो भएर चाहिँ अब यो चाहिँ अहिलेसम्म आएको पनि थिएन। अब माटो भनेको अब माटो पृथ्वी भनेको पृथ्वी माता हुनुहुन्छ होइन।
नयाँ हो नि त।
अनि विश्वास लागेको चाहिँ त्यो भएर हो क्या, पृथ्वी माता भएर चाहिँ विश्वास लागेको। हामी माता र पृथ्वी माता एउटै हुनुहुन्छ।
काम गर्छ भन्ने छैन विश्वास?
गर्छ, पृथ्वीले नगरे कसले गर्छ त? घर किन बनाएको छौँ हामीले?
धरानमा देखाएको हुनाले छ।
ए, धरानको कामहरू हेर्नु भएको छ तपाईँले?
त्यही हो।
त्यही भएर अब हेरौँ, यहाँ सुन्नु, अब यहाँ सुन्नु, एकजनाले थुकी सुकी अरे, 10जनाले थुकी समुद्र भन्छन्। अब हामीले मात्रै गरेर हाम्रो मात्रै मन भएर भएन होइन। अब अरूको इच्छा कस्तो छ, मेरो चाहिँ इच्छा पुरा यसमै छ। ल फरक खाँदैन।
हस्, धन्यवाद तपाईँहरूलाई।
ए हौ, सन्चै हुनुहुन्छ?
सन्चै।
नमस्ते, म पनि किसान नै हो है।
हजुर।
ल, किसान नै हो।
ए किसान नै हो? हुन्छ, हामीलाई पनि किसानै मनपर्छ त।
हो, माटो किसानले माटो चुनाव चिन्हमा भोट हाल्नै पर्छ, हालेन भने त पाप लाग्छ भन्दैछ है यसपालि चाहिँ।
किसानलाई किसानै मनपर्छ, माटै मनपर्छ। हजुर। हुन्छ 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 हुन्छ, ल हुन्छ हुन्छ हुन्छ।
खोइ मैले भनेको चाहिँ होइन है, तर ल चुनाव चिन्ह माटो यस्तो राम्रो हेर्नु ल है, यो फोटो राखिराख्नु है, पछि चुनावमा भोट हाल्ने बेलामा यो हेर्नु ल।
ल ल, यहीँ हाल्नु, यहीँ लाउनुपर्छ छाप लाउँदा।
यस हजुर, हुन्छ दिदी, ल हुन्छ, नमस्ते।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ, भर पर्नु। हजुर
हाम्रो आन्टीले लगाउनुहुन्छ, अब अनमोल भाइले पनि भन्नुहुन्छ।
हजुर। यही हेर्नु नि, अब खाने पानी, यो बाटोहरू यस्तो असुविधा छ, आजसम्म बाटो बनिन सकेको छैन, यस्तो भइराखेको छ। यी राम्रो बाटो बनिन सकेको छैन, सबैतिर बनिसकेको छ, हाम्रो गाउँमा चाहिँ बनिएको छैन। यति नै मात्रै बाँकी छ हाम्रो गाउँमा बाटो बनिनलाई।
भोट माग्दै आउने नेताहरूले त यो बाटो बनाइदिन्छु भनेर सधैँ भन्यो होला नि।
हजुर, पहिलेकोले त हजुर विकास गर्छौँ अब त्यो भनेको थियो। अब हामीले चाहिँ अब उनीहरूले भन्नु नभन्नु, हामीहरूले चाहिँ गर्छ भनेर दिन्छौँ भोट दिँदाखेरि, होइन भन्नु त। सबैले अब यो भोट दिएपछि त यो विकास बनिन्छ, बाटो बनिन्छ, सबै थोक हामीहरूलाई सुविधा हुन्छ भनेर नै त दिन्छौँ। त्यही आशैले अब हामीहरूको आश भनेको त्यही हुन्छ। यो अनुसार अन्त अन्त बनिसकेको छ हाम्रो गाउँमा चाहिँ। जे होस् यो गिटीहरू चाहिँ हाल्यो, यतिको थिएन, अलिक उ नै थियो, अलिअलि चाहिँ बनाएको छ। अनि यो ड्रेन हाल्दै उहाँ माथिसम्म लिएको छ, यता हाम्रो गाउँमा यहाँ अलिकति आइपुगेको छैन। अनि यो बाटो बनिसकेको छैन, त्यहाँसम्म ड्रेन ल्याएको छ, उनीहरूको बजेटले पुगेन अरे। त्यही गिलासको आउनुभएको थियो। अब ल हुन्छ हुन्छ मात्रै भनेर छौँ हामीहरूले। अब जसले राम्रो गर्नुहुन्छ उसैलाई दिन्छौँ हामीहरूले भोट, होइन? जसले विकास गर्छ, जसले राम्रो गर्छ, जसले अब हामीहरूको असुविधा बुझ्नुहुन्छ, अनि त्यस्तैलाई त्यो उसै उनीहरूलाई नै त दिन्छौँ। भोट दिने बेलासम्म अब के हुन्छ, अब जसले गर्ने खोज्छन्, अब सबैले त भन्ला नि त यो पार्टीले गर्छ हौ, यसलाई दिनुपर्छ, त्यो मेरो मात्रै आँट पनि छैन भाइ। अब जसले यहाँ राम्रो गर्छ उसैलाई दिन चाहिँ हामीहरू खोजिराखेकै छौँ।
हजुर। छोराहरूको पनि यसो सरसल्लाह लिनुहुन्छ छोराछोरीहरूको?
हजुर, छोराछोरीको भन्दा पनि यतिखेरसम्म त कसैको पनि लिएकै थिएन। अब सबैले भन्थे, अब सबै गाउँ इष्टमित्र यसलाई दिनुपर्छ, यसले गर्छ, यसैले जित्छ भन्थे।
ए
अब होला भन्यो, उसै उसैलाई दियो, त्यही हो भाइ, अरू कुरा।
यो चोटि पनि त्यसै गर्ने हो?
ए यो चोटि चाहिँ भने त मेरै मनले दिनु पर्यो भने जसले राम्रो गर्छ उसैलाई दिने।
म काम गर्छु, मैले भाषण त गर्नु पर्दैन होला होइन? भाषण त गर्नु पर्दैन होला मैले?
पर्दैन पर्दैन। हो त नि।
अरे है, होइन भाषण गर्नु पर्दा फेरि गर्छु म, तर नगर्ने यति मात्रै यो हो नि त, यो है त।
हजुर। गर्नेले चाहिँ गर्दैनन् कि होइन, नबोल्नेले देश बिगारो, बोलेर देश बनाउँछ भने बोल्नु न, के फरक पर्यो र, होइन र?
ए
बोल्नु त पर्छ त, म चाहिँ त्यो भन्छु है।
नगर्नु न, नबोली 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 सिंहदरबार चलाउनेहरूलाई होइन।
सक हो, सक हो।
ल ल है त, नमस्ते।
बरु बोलेरै देश बन्छ भने बोल्नु हस् हुन्छ, हस् हुन्छ, बाई।
ल बाई बाई। ल धन्यवाद।
हस् हुन्छ।
धेरैपल्ट तपाईँहरूले भोट लगाइसक्नु भएको छ।
हजुर, माटो प्रेमी नै हो।
अहिलेसम्म भोट लाउने मान्छेले तपाईँहरूलाई कतिको विकास गर्यो?
हजुर, हामी चाहिँ एकदम माटो प्रेमी नै हो। अब उहाँको अरूभन्दा पनि धेरै चाहिँ अब धेरै जसो चाहिँ काम नै राम्रो छ भनौँ न होइन।
अब यसपालि चाहिँ माटोलाई भोट दिनुहुन्छ?
अब कामले गर्दाखेरि उहाँले चाहिँ अब सबैको एकदम प्रिय हुनुभएको छ। अझै पनि आशा छ उहाँले अब धरानलाई मात्रै नभएर विश्व नेपाललाई नै अब होइन, अब उहाँले अब जे होस् चिनाउनु हुनेछ, राम्रो गर्नुहुनेछ भन्ने आशा छ है। जे होस् धन्यवाद सबैलाई। त्यति नै अब बोल्नु चाहने।
मेरैमा छ यसपालि, साह्रै खुसी लाग्यो। अरू बोल्नै
म चाहिँ एउटै घरमा 10-11 जना छु।
हो, बोल्नै परेन। ल, किसानको लागि काम गर्छु, माटोको कसम है।
ल
म बोलेर यतिकै हावामा बिर्सिने मान्छे होइन ल है।
ल
खेतबारीको समस्या समाधान नगरी देशमा उन्नति हुँदैन, मेरो बुझाइ त्यो हो ल है त।
आउनेसकेको छु।
हुन्छ, धन्यवाद, नमस्ते।
ल भाइ
ल
तपाईँको 10-12 भोट छ भन्नुभयो, 10-12 भोट छ भन्नुभयो,
हजुर, 10 जना जति हुन्छ।
उहाँलाई नै दिने हो? किन उहाँलाई दिने?
अब दुःख पीडा अब काङ्ग्रेसले एमाले केही गर्न सकेन, अनि खालि जनतालाई बिगारेको छ, घरि उता पल्टाएको छ, अनि बुझ्न सकिएन। अनि त्यही भएर नि त यसपालि चाहिँ अब यतै नै गर्न भोट हाल्न।
उहाँले चाहिँ के गर्नुभयो त्यस्तो जसले गर्दा तपाईँले भोट दिन खोजिराख्नु भएको छ?
उहाँले त अब दुःखहरूलाई बुझेर गर्न खोज्नुभएको हो, गरिब दुःखीलाई बुझ्नुहुन्छ उहाँले। मलाई त्यो इच्छा लागेको छ, भित्रैदेखि सोचेको छु। उहाँ पनि अब उहाँले चाहिँ अब खेती किसान सबै बुझ्नुभएको छ नि त।
यहाँ मान्छे बसे यी तल्लोपट्टि पुलको माथिल्लोपट्टि, यहाँ त व्यक्तिगत मेरो भाइले, यो माथिल्लो घरको मेरो भाइले आफ्नो निजीले निजी पुँजीले खनाएको। यहाँ त कहिले रोड बने कुन पार्टीलाई लाउँदा, नेपाली काङ्ग्रेसबाट लाउँदा अशोकलाई सुद्धालाई त्यो पोहोर सालदेखि नै तपाईँ यो अघिल्लो चुनावदेखि नै तपाईँको आशा बाध्यै पुऱ्याउनुहुन्छ कि यहाँसम्म बा जित्नु हुँदैछ कि भन्ने अरू के भएदेखि यता हेरिदिनुहुन्छ कि भनेर।
अर्को साम्पाङको म गर्छु दाजु। ल हजुर, ल हस् है, ल हजुर, जय होस्, हजुरको पनि जय होस्।
हवस् जय होस् हजुर, मलाई
ल म गर्छु काम ल दाइ। ल अहिले नि बिदा भएँ।
हजुर हवस्
ल हस्, धन्यवाद, नमस्ते।
हाम्रो त बाटो यसो हेर्नु, यहाँ भात खायो धुलो उडेर आउँछ। अरू त यसो खनी जोती अर्काको अधिया बटिया गरेर पनि खान्छौँ, छोरा नातिले खुवाउँछन्। तर हाम्रो त यो बाटै भएन। यहाँ तल प्रत्येक अस्ति नै ठुलो झगडा गरेर त्यहाँ मिलाएको यो बाटो आउँदै गर्नु भनेर यो बाटो परेको छ भने यो तल्लोपट्टि आज कता नाप्दैछन्, यो पर बाङ्गो भित्रबाट निकाल्दैछन्। यहाँ त ठुलो समस्या छ, त्यो पार्टी विरोधी बाटो हो त ठुलो चाहिँ हाम्रो चाहिँ यही होइन।
अब फेरि पनि त सबै उम्मेदवारहरू त हामी गर्छौँ, म गर्छु भन्दै आउँछन्, के भन्नुहुन्छ उनीहरूलाई?
हजुर म त हुन्छ हुन्छ भनिदिन्छु, के भन्छु तपाईँहरूले यस्तो कुरा राख गर्दै दुःख दुःख बताउँदै बताउँदै हुन्छ हवस् हजुर हवस्, नेपाली काङ्ग्रेस हिजो आउनुभयो, हवस् हजुर हवस् हवस् नमस्ते गरी पठाएँ। अनि कोही समुदायको उ जस्तो अरू नै चाहिँ ढुङ्गा पानीलाई छुँदैन, मनमा के छ के छ भन्नु हुँदैन, जिउ जिउ भन्यो जिउ त भन्नै पऱ्यो, तँलाई र मलाई त मिल्दै मिलेन। अनि त्यही हो, यो त प्रत्येक मेरो सबै उ नै छ,
तर भोट चाहिँ कसलाई हाल्ने त्यो आफ्नो मनमा छँदैछ।
मनमा छ, मनमा मनमा। हामीले गिर्जेको भाइहरूसम्म ल्याइ पुऱ्याएर अनि त्यहाँदेखि बदली भएर यो के जाति यो केपी ओलीपट्टि लाग्यो, केपी ओलीले अहिले बन्दुक लगाइहाल्यो देश।
हाम्रो सान हाम्रो जान हर्क साम्पाङ,
अनि यस्तो हुनुपर्छ जेनजी।
ल चुनाव चिन्ह माटो। ल
हाम्रो सान हाम्रो जान हर्क साम्पाङ
धन्न निक्लिहाल्यो।
हाम्रो सान हाम्रो जान के ए
ल चुनाव चिन्ह माटो। कण्ठ पारेको छ के अहिले जेनजीले कण्ठ पारेको छ कि।
अहिले भन्छ हर्क साम्पाङ
ल म अहिले लागेँ ल है, चुनाव चिन्ह माटो है। ल हस्, धन्यवाद, नमस्ते।
हाम्रो धरती हाम्रो आकाश पनि गएको छ नि त, होइन?
माटो हाम्रो जानो, माटो बिना केही उग्दैन।
हो ल,
अनि अन्त नि मरे पनि खरानी माटै हुमा हिँड्ने।
मर्दासम्म चाहिने माटो।
पहिले पनि देख्नु भएको थियो?
6मा।
केपी ओली चाहिँ के भएर नमन परेको भाइलाई?
अब के गर्नु, केपी ओली औँठा बाङ्गो बाङ्गो, त्यही भएर
केटाले घर दियो।
अनि बालेन शाह चाहिँ?
बालेन शाह ठिक ठिकै,
तर हर्क साम्पाङ जस्तो त होइन होला नि त।
होइन त्यस्तो त।
बालेन शाह र केपी ओलीमा कसले जित्नुहुन्छ जस्तो लाग्छ सानो भाइलाई?
मलाई त हर्क साम्पाङले 99%।
माटो जय के अरे त्यो पनि सके जति खाने त्यो जति अरे त्यो भुजिया दाजुभाइको बल्ल भेट भयो हो। उहिले भेट्न आउनु पर्ने रहेछ, म
उहिले हुनुपर्ने, अलिकति ढिलो भयो,
ढिलो गरेँ नि, के गर्ने, बिजी धेरै छु कि यो नेपालैभरि कुद्नुपर्छ। अब ऊ दार्चुला डोटी भन्ने ठाउँतिर पनि जानुपर्ने, के गर्ने अनि हेर्नु न यता आउनु ढिलो भयो, नरिसाउनु ल।
किन रिसाउनु?
ल चुनाव चिन्ह माटो है, ल ल साह्रै खुसी लाग्यो है त।
मैले चिनिसकेँ।
ल अहिले म गएर निस्किनु कता यता कता
यहाँ आमा हुनुहुन्छ।
मजाले भोट परेको बसिरहेको छ।
ल हामी हेर्नु न थुप्रो पो आयौँ हजुर, हल्ला गर्दै आयौँ, नरिसाउनु ल। हजुर ल अलिकति सानो
अब त दुःख बिसाउने बेला त रिसाउने कामै छैन।
हजुर हुन्छ। ल यो मैले तपाईँलाई पनि दिइरहेको छु एउटा सानो फोटो हजुरलाई। अनि कता जानुभयो हाम्रो सर? ल सर आउनु त, यो चुनाव चिन्ह माटो भन्दै आएको है। ल हस् लाउनु ल।
ल हुन्छ, अहिले टिकट
ल चुनाव चिन्ह माटो है त।
नानीले लगाउँछ
तिमी लाउँछौ? लाउँदैन?
होइन, चिन्ह त भइगयो नि, यति बेला सबैलाई भइगयो नि।
होइन, जीवै पछि दिनुपर्छ।
ल ल त्यसो पाउँदैन।
शिर ढल्छ। ल दाजु है, चुनाव लाउनुहुन्न रहेछ।
होइन, म नलाउने, हाम्रो लाउनु भएको छैन।
यो रहेछ, यो है त यसपालि। ल हुन्छ, हस् धन्यवाद।
ल ल, चिनिहाल्छु, धन्यवाद।
त्यहाँ त हाम्रो हो।